घुमाएर हुन्छ ल।
अन्त गते गते छोटो हुने कि डिल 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 त्यही पर।
Hello everyone, welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदमै मस्त छु है। साइडमा हुनुहुन्छ आज आमा,
लाल लाग्यो यति
उता हुनुहुन्छ बज्यू, यता छ बाबु, यता हुनुहुन्छ भाउजू, उता छ रेसा, उता छन् धेरैजना। अनि आज चाहिँ होली, आज चाहिँ स्पेसल्ली तराई होली। हिजो
आमा बेली कुदाले हलो जस्तो छियो भाउ।
हो
बेल छ भने तलिलो को पाल्तो कहिले परेको थियो त्यो डाँडा को।
ए कोही होला न हलो जोते होला न होलीको दिनमा पनि।
अदे
सो स्पेसल पनि आइयो थाहै नै पुनि आइ हिजो होइन आइयो बेली होइन पुनि आइयो आइरहेछ क्या।
त बेली होली किन गरे त यहाँको मान्छेले?
होली दुइटा हुन्छ, एउटा पहाड होली एउटा तराई होली हुन्छ।
हो त नि पहाडकाले बेली किन गरे त त्यो?
पहिला पहाड होली पर्छ अनि
जब पहाड होली गरेर त उयो दिन उयो पहाड भएको त। होली अगाडि होली भयो उयो भयो त्यो एक दिन होली गर्नु, एक दिन भोलि आउँछ पुनि भोलि गर्नु।
हिजो है त्यस्तो अचम्म। हिजो चाहिँ स्पेसल्ली पहाड होली अनि आज चाहिँ तराई होली होइन। हिजो चाहिँ हामी बजार गएको थियौँ होली मनाउनुको लागि, एकदमै रमाइलो भयो, एकदमै बवाल क्रेजी मोमेन्ट है। आज चाहिँ तराई होली, तर पहाडतिर त्यस्तो अब होलीको माहौल पनि त्यति हुँदैन। अनि त्यही भएर आज हामी जाँदैछौँ हलो जोत्नको लागि, स्पेसल्ली आलु लाउनुको लागि होइन आमा,
कहाँ गिजे खपाउँदैन गिजे कहाँ उठ्टा खाने
आलु लगाउनुको लागि जाँदैछौँ है। ए अनि आज चाहिँ चट्ट आलु लगाइन्छ। अनि हाम्रो हलो पनि रेडी गरेर राखिसकेँ मैले। यो चाहिँ हाम्रो हलो रेडी भइसक्यो। आजदेखि जोताइ सुरु।
के
हाम्रो हलो पनि रेडी छ। बजु छोडा पो छोडा बल्ल भर्खर बसिआए बल्ल राति।
हेलो अहिले मुदो उठ अरे
अरे यो बल्ल मुदौडो हाम्रो बल्ल मनाठे बुढो। छिजा अलि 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 आउनु दिनु बजु, घुम्न दिनु घुम्न दिनु। ल ताले ल ल ल ल यो आजदेखि बसाइ छ क्या, हानिदिनु पुम्पुडामै।
अझ पुरै
आहा लौरो पनि छ रोक्नु। अरे
जाला
पर्दैन भाउजू, हानिहाल्छु म। अँ बाइजा ल। अँ कति बजेर यसलाई के अरे गोटै हुलेको? 3-4 महिना भइगयो, 3-4 महिना भइगयो हुलिया। I I I ल भने ल ल ल ल ल ल ए रोक रोक हो हो त्यहाँ आऊ। बस बस। 8 मर्निङ हाम्रो गाउँको भ्यू के दामी देखिरह नि। ए है है त्यहाँ
बिस्तारै लिए पर है।
के अनि बवाल भइगयो आई। अरे अँ ल्याउने ल्याउने। आमो साले कुत्ते गोरु।
आज यी गोरुले दुःख दिँदासम्म दिने भयो गाइज, दुःख दिँदासम्म। अलि थाहा होला हलो जोड्ने बेला, अलि थाहा होला, अलि थाहा होला। माले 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 लु बुने ल ल ल ल ल साले। ओ my God, आज आमो गोरु हुँदैन कसम भन्नु माले। आमो यी गोरु हुँदैनन्। ल ओ my God, खतरा दुःख दियो नि आज गोरुले, खतरा दुःख दियो नि। 4 महिनापछि हलो जोड्न ल्याउँदाखेरि यस्तो दुःख दियो क्या। अब जब दसैँ पछाडि अब यहाँ के हुन्छ भनेपछि सुक्खा हुन्छ, चिसो बढ्न थाल्छ होइन। जाऊ त तल्ला गाउँमा। माले उनीहरूलाई है या कति राम्रो भ्यू देखिरहेको छ होइन। सो गाइज आफ्टर दसैँ होइन, दसैँभन्दा पछिको महिनाहरूमा अनि जुम्लातिर चिसो पनि बढ्न थाल्छ। अनि भएको त्यो चरणहरू हुन्छ नि, घाँसपातहरू सबै सुक्खा हुन्छ क्या। अनि हिउँदको महिनामा गोरुहरूलाई हाल्नको लागि भनेर पहिल्यै कलेक्सन गरेर राखेका हुन्छन् कि पहिले 1-2 महिना त्यो घाँस काटेर यताउति गरेर राखिराखेको हुन्छन् होइन। सो अब हिउँदको महिनामा गोरु घरभन्दा बाहिर आउँदैन क्या, गोठभन्दा बाहिर आउँदै आउँदैन क्या, गोठभित्र बस्ने, बिहान पख अलिक गोठ बाहिर आउने, त्यसलाई गोरुलाई दाउलोमा बाँधेर घाँस हाल्ने, पानी दिने गरिन्छ होइन। फाइनल्ली आज 3-4 महिनापछि जोत्न ल्याउँदाखेरि चाहिँ गोरुहरू यस्तो नाचेर हैरान क्या, मेरो त पसिनै निकालिदियो भने। त्यसैमा कानमा हलो छ होइन, गोरुहरू यस्तो नाचेछन्। फेरि वरिपरि यहाँ पुरै गाउँै गाउँ बोकेको छ होइन। कहाँ मान्छन् भने कि, कहाँ मान्छन् भने कि हामीलाई 1-2 दिन घर बाहिर ननिस्के त कस्तो कस्तो हुन्छ भनेपछि 3-4 महिनासम्म क्या गोरुलाई क्या कस्तो फिल हुन्छ होला क्या। सो हुन्छ गाइज, अब त्यही हो होइन, अलिअलि दुःख भयो। हिँड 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 हिँडिहाल हिँडिहाल यहाँ अल्ल मल्ल। फेरि यो उसको डर मान्छ क्या, त्यही भएर पनि।
के बेइमान त खान लोको म तिमी बिहा ग्याङरु ल ए ल ग्याङरा ल ल ल ल हान्दैन त्यो बाधै जोतिया हान्न हान त कसै गोठा बल्लै ल
ल ल आउनु उता ल बस। फाइनल्ली फाइनल्ली
गर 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 हाल
माले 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 फाइनल्ली जु हालेर पनि सकियो।
भयो त
हलु ल्याएन अझ,
पानी क्या भयो त ए लामो लै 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 हुने भयो यार।
त्यो हाल्दै गर। म हलोको अवस्था कस्तो छ, हलो जुम्लातिर हलो यस्तो हुन्छ गाइस। गाइस I think हलो पनि ओके छ आमा, ओके छ, सबै ठिक छ। यति घुमाएर हुन्छ होला,
अँ गते गते छोटो हुने कि
ए हुन्छ यति है, बस यति भएर भयो त।
त्यही गरी पनि हल्लिया आउ।
हा डिल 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 हा हा।
या ओके गाइस, अब चाहिँ हाम्रो हलो जोड्ने सँगसँगै आलु लगाउने काम चाहिँ कन्टिन्यू हुँदैछ है। सो हुन्छ, अब हामी चाहिँ भेट्छौँ पछितिर। अहिले चाहिँ काम गर्नुपर्ने हुन्छ, हलो जोड्नु पर्ने हुन्छ होइन। आमा रेडी हुनुहुन्छ? आलु पछि यो भयो कि लाउनु त होला होइन? पहिला चाहिँ जति बाढ छ नि यो बाढीलाई चाहिँ पहिला हामीले हलो जोड्ने, त्यसपछि बल्ल आलु लगाउने कुरा हुन्छ। दुदु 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 दुदु, स्याबास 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 स्याबास। या फाइनल्ली फिनिस, सकियो। हामीले यो गडालाई बाएर सक्यौँ। अब यहाँ पछिको प्रोसेस भनेको फेरि आलु लगाउने के। पहिला चाहिँ त्यो बाँझो गडोलाई भ्याउनु पर्यो होइन, त्यस पछाडि त्यसलाई फेरि आलु लगाउने।
लाभे सब
आमामा, पुरानो रसुन यति धेरै आयो नि, अब किनभने नि एक महिनाको लागि तिन खानु पुग्छ यो, तिन महिना झान्नको लागि पुग्छ।
उठा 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 उठा।
एउटा आलुलाई यसरी पाता काटेर लगाइन्छ होइन आमा? ल ओके केटा, ओके केटा, अरू रेडी। अब यो भइसक्यो, अब हामीले फेरि अब आलु लाउनु पर्छ यार, आलु लाउनु पर्छ, अब आलु लाउनु पर्छ। यो चाहिँ हाम्रो बल्ल, यो चाहिँ ठुलो बुवाको बल्ल। यो बल्ल पनि पहिला हाम्रो होइन आमा, हाम्रो बल्ल ठुलो बुवाले किनेको। डिल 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 डिल।
केही आलु बाल्यो
आज गोरुले मोज गरेन आमा, हेर्दै तुलौदो गाउँको गडामा मस्त खाइरहनु।
आएको साथ पऱ्यो गोरुको।
उयो उयो गरिरहनु पत्ता। फाइनल्ली यो गडा आलु लगाएर सकियो है। अब हामी जाँदैछौँ। अनि हामीलाई अलि माथितिर हाम्रो एउटा ठुलो गडा छ, त्यहाँ चाहिँ अब आज आलु लगाउने होइन, जस्ट भाउने मात्र क्या। भाउने भन्नाले अब पुरानो जग्गा छ होइन, बाँझो बाँझो जग्गा छ, त्यसलाई उल्टिने मात्र, आज हलो जोड्ने मात्र। अब एक हप्ता पछि त्यसमा पनि आलु लगाए हुन्छ। मोज हानिरहन्, मोज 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 मोज। या आज गोरुले तुलमा मोज हानिरहन् भने मोज। यहाँदेखि त्यहाँसम्म आज यो घर भाउने मात्र। You can see guys. Oh! Male and Kale, Male and Kale. Oh! अब रह्यो यहाँदेखि त्यहाँसम्म जोड्न बाँकी। ल ल ल ल सालेको त भाग्यो आइज ल। ह ह ह ह ल खाऊ खाँदैन नि त घाँस। खै आज घाँस खाएनन् केटाहरूले। सो गाइज अहिले चाहिँ दिउँसोको 2 भन्दा पनि बढी भइसकेको छ। यो चाहिँ रेस्ट टाइम, अनि गोरुलाई घाँस हालिरहेको छौँ, तर घाँस चाहिँ खाएको छैनन्। हामी चाहिँ बसिरहेको छौँ, एकछिन आराम गरिरहेको छौँ। अनि अब धेरै छैन, यहाँदेखि माथिसम्म भ्याउनु छ, सकियो। ए के राज हँ सालेको त स्याल। फाइनल्ली आज सकियो हलो जोतेर है। आजको मेन काम चाहिँ यहीँ इन हुन्छ। आमा, ए आमा, बल्ल र हल्लिकन जाउँ म। ओके छ त, ओके छ त, हिँड हिँड हिँड। खुसी अब यिनीहरू घर टाप। आजको नास्ता कोदेको रोटी, कोदेको रोटी कालो कालो देखिन्छ त उमा।
त्यही त भन्दै खा।
अनि मागाको तेल सँगै चिनी। काका ढुङ्गा पकाइछ यो प्लास्टिकको माथि अमर दाईको। ओ सो गाइज अहिले चाहिँ बेलुकाको 5 भन्दा पनि यो भइसकेको छ टाइमको कुरा गर्दा। सो मस्त नास्ता पानी खाएर अनि हलो जोत्न गइयो है। आज चाहिँ यो सालको चाहिँ फर्स्ट टाइम आलु लगाइयो अनि हलो जोतेर आइयो। आएर घरमा नास्ता पानी मस्त खाइयो, 1 घन्टा लगाएर भिडियो एडिटिङ गरियो। हिजो हामी होली मनाउन गएको थियौँ अनि हिजो राति पुग्यो, खाना खाइयो, सुत्यो, अलिअलि आमासँग पनि गाली खाइयो होइन। सो त्यो भ्लग चाहिँ एडिट गरेको थिएन अनि एडिट गरियो अहिले फाइनल्ली। सो म जाँदैछु अहिले स्पेसल्ली भिडियो अपलोड गर्नको लागि, प्लस यो सामान दिनको लागि। यो चाहिँ प्लास्टिक हो, हिजो दाइले ल्याएर आइदिएस् भनेको थिएँ अनि मैले हिजो राति भइसक्यो होइन, त्यही भएर चाहिँ म दिन गएको थिएन। अहिले जाँदैछु यो दिनको लागि। फाइनल्ली म पुगेँ ललित चोकमा। ललित चोकलाई ललित चोक नभनिदिनु भन्ने राम्रो। ललित चोकको साउजी हात जोड्नुहुन्छ मेरा प्यारा प्यारा भाइहरू। यो चोकलाई मिलन चोक हो भनेर भनिदिनु भन्नुहुन्छ हाम्रा साउजी भीम दाई। ओहो काकु के छ, आज गाउँ आएको फर्स्ट दिन कस्तो अनुभव भइरहेछ धेरै पछि?
ठिक छ एकदम। फर्स्ट दिन अनुभव त्यस्तै हो, अलि साह्रो गाह्रो नै छ, चलिरहेको छ।
अनि के छ बाबु, कहाँ हातमा रोटी चेपेर?
ए ठिक छ। ए कुकुर बाँध्न हो सुटबाट।
अच्छा ठिक छ, चलो ठिकै छ, हामी एकछिन पछि भेट्छौँ बाई। फाइनल्ली सनसेट पनि भयो गाइज है। अनि हामी चाहिँ जाँदैछौँ मात्र। आज मसँग हुनुहुन्छ काकु, पछाडि अर्को बाबु छ। केटाहरू दुवैजना हिजो मात्र गाउँ पुग्नु भएको। ऊ चाहिँ इन्डियाबाट होइन, अब काका चाहिँ अब काठमाडौँबाट। अनि बाबुलाई देखेर एउटा हुन्छ नि छुट्टै प्राउड फिल लाग्छ, सानोतिनो बाबुहरू पनि होइन। अब हामी कतिजना केटा हुन्छौँ हामी होइन, आफ्नो जिन्दगीमा के घरमै बसिरहेको हुन्छौँ, कहीँ जान पनि झ्याउ मान्छौँ यताउति होइन। तर कति वर्ष भएछ भन्दै?
म अहिले 16 वर्ष।
16 वर्ष क्या, 16 वर्षको केटा इन्डिया उत्तराखण्ड भुवाली भन्ने ठाउँमा गएर कति महिना बसेछ?
म अहिले 3 महिना।
3 महिना बसेर आइदियो क्या होइन। यो 2 महिना जे भयो भने अलिअलि भयो भने पैसाको म्याटर भएन क्या होइन। घर छोडेर बाहिर गएर के गर्छु भन्ने एउटा आँट राख्नु नै त्यो ठुलो कुरा हो क्या। पैसा भन्ने कुरा त कमायो होला नकमायो होला आफ्नो ठाउँमा छ नि होइन। अभियसली कमाए पनि होला, कहाँ गएको मान्छे होइन। एउटा हातमा मोबाइल छ, आफ्नै पैसाले कमाएको। मैले जुन मोबाइलले भ्लगिङ गरिरहेको छ नि 25,000 हालेर मेरो आमाले किनिदिनु भएको क्या। म यति अहिले म कति वर्ष 22-23 वर्ष भइसक्यो भनेपछि होइन, आफ्नो दमले के गरेर राख्ने केटाहरूले खुसी लाग्छ होइन काका। अनि काका त अलरेडी लाउरे भइहाले, नेपाली होस् या इन्डियन होस् होइन। अनि हामी चाहिँ त्यस्तै यो तोरी लाउरे घरमा हालिदिने खाने अनि सिक्नु नै ठुलो कुरो सही हो।
जीवनमा सिक्नु नै ठुलो कुरो। रातो भयो होला।
फुत्किगयो क्या, फुत्किगयो क्या, भयो भयो छोडिदिनु अब।
नाटुमा लाग्ने चाहिँ
हिउँ अलिक चाँडो आउनुपर्छ नि, हिउँ चाहिँ अस्तिको भर्खरै कति धेरै परेको थियो।
कस्तो यो
के पाउनु आँट्यो भाउजू?
सन्चै रे के है?
आलु भनेको पटेटो। ल ठिक छ, ठिक छ, ल ल राम्रोसँग उ गर्नु।